हामी सनातन संस्कृतिका पुजारी हौँ, जसले यो संसारलाई सभ्यता सिकायो, यो संसारलाई जीवन जिउने बाटो सिकायो, आर्ट अफ लिभिङ सिकायो, जीवन जिउने कला सिकायो। त्यो सनातन संस्कृतिमा जन्मेर सर्वे भवन्तु सुखिनाको भाव राख्दै हामीहरू अगाडि बढिरह्यौँ। र आज म देख्छु कहीँ कहीँ सनातन परम्पराबाट, सनातन संस्कृतिबाट कि युवाहरूको मन पनि विचलित हुँदैछ। र मलाई प्रश्न आउने गर्छ, गुरुदेव किन यस्तो भइरहेको छ आजकल? सनातन संस्कृतिबाट आजका युवाहरू किन पर पर जाँदैछन्? म सधैँ एउटै उत्तर दिने गर्छु, धर्मको मर्मलाई हामीले जान्न सकेनौँ, बुझाउन सकेनौँ, खोज्न खोजेनौँ, जान्न खोजेनौँ, जसले गर्दा आजका केही युवाहरू अन्य अन्य संस्कृतितिर आफ्नो लगाव बढाउँदैछ। सज्जनवृन्द, हाम्रो धर्म सनातन हिन्दू धर्म विज्ञान सम्मत छ। मैले अस्ति पोखरामा पनि यो कुरा भने, वास्तवमा सनातन संस्कृतिमा विज्ञान होइन, विज्ञानमा पूरा पूरा सनातन संस्कृति छ। महाराज, विज्ञानको उद्गम नै वेदबाट भएको हो। तर हामीहरूले आजकल के गर्यौँ भने रिसर्च गर्न छोड्यौँ, के खोज गर्न छोड्यौँ। हामी भगवानका कथा त सुन्छौँ, तर धर्मको मर्मलाई हामी बुझ्न खोज्दैनौँ। हामी के किन गर्छौँ, पूजा के का लागि, पाठ के का लागि, पिपललाई जल के का लागि, सामान्य सानसाना कुराहरू पनि हामी रिसर्च गर्दैनौँ अनि हाम्रा बाबु नानीलाई पनि हामीले भन्न सक्दैनौँ। यहाँहरूको बिचमा आउँदै गर्दा आज कुनै मुख्य विषय लिएर म उपस्थित भएको छैन, मात्र यहाँहरूसँग एकपटक भेट हुने अवसर प्राप्त भयो। हाम्रो उमेशजीले यो कुरा भन्नुभयो मलाई र यहाँको साथीहरू, हाम्रो क्लबको अध्यक्षज्यू सबैजनासँग सम्पर्क बन्यो र अनि यहाँ आज म उपस्थित भएँ। म आज उपस्थित भएर अब यो सानो समयमा म धेरै कुरा त यहाँहरूलाई सुनाउन सक्दिनँ, तर म के भन्न चाहन्छु भने आफ्नो संस्कृतिमाथि गर्व गर्न सिकौँ। हामीलाई जे पनि अर्काको राम्रो किन लाग्छ? के हामीभित्र केही पनि छैन? हामी मनुष्य भएर हाम्रा पुरातन संस्कृति परम्पराहरू, हाम्रा पुर्खादेखि चल्दै आएको सनातन मर्यादालाई हामी किन बिर्सिँदैछौँ? किन हाम्रो युवाहरूले चाहिँ सनातन संस्कृतिलाई अगाडि बढाउन खोजिरहेका छैनन्? यो विषयमा चिन्तन गर्ने समय आएको छ, यो विषयमा मन्थन गर्ने समय आएको छ। र गाउँ गाउँमा, मन्दिर मन्दिरमा, टोल टोलमा सनातन संस्कृतिको बारेमा पढ्ने पढाउने वातावरण मिलाउनु जरुरी छ। म भन्ने गर्छु, आजकलका व्यक्तिले भन्छन् होइन, धर्म मान्ने काम त हजुरबुवाको हो, हजुरआमाको हो, बुवाको हो। यी हजुरबुवा हजुरआमा भनेका घरको छानो जस्ता हुन्। के हुन्? घरको छानो हुन्छ नि। युवा भनेका घरका पिलर हुन्। पिलर बलियो भएन भने छानो काम लाग्दैन, लाग्छ त? छानो कति बेला पनि उड्न सक्छ। त्यसैले आजका युवा जुन पिलर छन् उनीहरूलाई सनातन संस्कृतिको महिमा बुझाउने व्यवस्था गरौँ, पहिलो कुरा। मलाई अर्को प्रश्न आउँछ जहाँ गए पनि कि हाम्रो देशमा यति बेला धर्म परिवर्तन किन बढ्दैछ? धर्म परिवर्तन किन बढ्दैछ भन्दाखेरि हामीले बुझाउन नसकेर, हामीले बताउन नसकेर, हामीले मन्दिर बनायौँ के का लागि भन्दाखेरि बस घन्टी बजाउने, बत्ती बाल्ने, प्रणाम गर्ने, त्यसबाहेक मन्दिरले केही काम नगर्ने। अनि त्यो त मामुले गरिहाल्नुहुन्छ। अनि त्यो छोरा किन जाने मन्दिर? छोराले बाटैबाट ढोकर दिन्छ भगवानलाई।
भ्याएन भने गाडीबाट यस्तो गरिदिन्छ एकपटक। पर पर भयो कि भएन? भयो नि त। अनि अर्को कुरा दुःख नमान्नु होला, हाम्रो समाजमा कम्पिटिसन छ, मन्दिर बनाउने कम्पिटिसन। त्यो गाउँमा मन्दिर बन्यो, त्यो टोलमा बन्यो, यो टोलमा अझै ठुलो मन्दिर बनाउने, यो टोलमा मन्दिर बन्यो, त्यो टोलमा अझै ठुलो मन्दिर बनाउने। अनि मन्दिर बनाएपछि के गर्ने? गर्ने त्यही जुन पल्लो मन्दिरले गर्दैछ, बिहान घन्टी बजाउने, बत्ती बाल्ने, बस काम खतम। म भन्छु बरु एउटा गाउँमा एउटा मन्दिर बनाउनुहोस्, तर त्यो मन्दिरबाट त्यो समाजलाई प्रत्यक्ष रूपमा फाइदा होस्। कमसेकम त्यो मन्दिरले त्यहाँका युवाहरूलाई धर्मको बारेमा बताओस्। त्यो मन्दिरमा बस्ने गुरुजीले समय निकालेर सानसाना प्राइमरी कक्षाका बालबालिकाका लागि छुट्टै पाठ्यक्रम, त्यसपछि प्राइमरीदेखि 10 कक्षा इन्टरमिडिएटसम्मका लागि छुट्टै पाठ्यक्रम, कलेज पढ्ने विद्यार्थीका लागि छुट्टै पाठ्यक्रम, व्यापारीहरूका लागि छुट्टै विषय, गाउँका वयोवृद्धका लागि छुट्टै विषय बनाएर यदि मन्दिरले महिनामा एक दिन मात्रै पनि कक्षा दिने अभ्यास सुरु गर्यो भने सनातन संस्कृतिमा धेरै टेवा पुग्छ। यो कुरा बुझ्नुहोस् राम्रोसँग। एउटा मन्दिरले धर्मको रक्षा गर्ने जिम्मेवारी पनि लिनुपर्छ। यसका लागि हामी जागरुक हुनु पर्यो। हामी के गर्छौँ भने हामी मन्दिर बनाउँछौँ र के गर्छौँ भने एउटा गुरुजीलाई जिम्मा लगाउँछौँ, एउटा पण्डितजीलाई। अब हामी त कहिले कहिले फुर्सद भएको बेलामा आउने हो, पण्डितजी हजुरले बिहान जानु, धुपबत्ती गर्नु, आरती गर्नु, अनि मन्दिरको भइहाल्छ उत्थान। जबसम्म हाम्रो दैनिकी, ध्यान दिएर सुन्नु होला मेरो कुरा, जबसम्म हाम्रो र हाम्रा बच्चाहरूको दैनिकी मन्दिरसँग जोडिँदैन तबसम्म हाम्रो धर्मको उत्थान गर्न कोही आउनेवाला छैन बाहिरबाट। लेखेर राख्नु मेरो कुरा। हजुरको बालकको दैनिकी टेलिभिजनसँग जोडिएको छ, इन्टरनेटसँग जोडिएको छ, विभिन्न खेलसँग जोडिएको छ, तर मन्दिरसँग जोडिएको छ छैन। जन्मदिन पर्दा लिएर गयो कहिले कहिले, या कुनै विशेष पर्व पर्दा लिएर गयो कहिले कहिले, अरू बेला त मन्दिर छोड। यसै गर्दाखेरि आज हाम्रो अवस्था बिग्रिँदै गएको छ। संसारको सबैभन्दा पुरानो संस्कृति सनातन सभ्यता, जसमा सम्पूर्ण विज्ञान छ, जीवन जिउने कला छ, यो सृष्टिलाई कसरी बाँच्ने, कसरी मनुष्य भएर जिउने भनेर हामीलाई सिकायो। आज कसै कसैले हामीलाई सिकाउँछन् सुखी कसरी हुने, कहाँ गएर शान्ति पाइन्छ, कहाँ गएर रोग निको हुन्छ, कहाँ गएर के हुन्छ भनेर अरूले सिकाउँछौँ। सर्वे सन्तु निरामया भनेर हामीले भन्न लागेको अनादिकाल भयो। आज हामीलाई कसैले भन्ने प्रयास गर्छ। सज्जनवृन्द, म निवेदन गर्न चाहन्छु, जबसम्म हामीहरूले आफूभित्र रहेको शक्तिलाई बुझ्न सक्दैनौँ, जबसम्म हामीहरूले आफूभित्र रहेको संस्कृतिलाई बुझ्न सक्दैनौँ र आफूभित्र रहेको ऊर्जालाई बुझ्न सक्दैनौँ, तबसम्म हामीलाई अरूले बुझाउने प्रयास गर्छन्। त्यसैले म निवेदन गर्न चाहन्छु, केवल कहिले कहिले फूल चढाएर मात्र भगवानलाई खुसी नपारौँ, आफूभित्रको त्यो दिव्य ऊर्जालाई पनि प्रकट गर्ने प्रयास गरौँ। हामी त्यो संस्कृतिका व्यक्तिहरू हौँ जसले जब व्यक्तिले गणितको हिसाब जानेको थिएन, हामी ज्योतिषको कुरा गर्थ्यौँ, हामी गणनाको कुरा गर्थ्यौँ। व्यक्ति खोज गर्दै थिए हावापानीमा, हामी मङ्गलको कुरा गर्थ्यौँ, चन्द्रमाको कुरा गर्थ्यौँ, सूर्यको कुरा गर्थ्यौँ। नवग्रह हुन्छ भनेर कसले सिकायो? सनातन परम्पराले पहिला भन्यो। नासाले खोजेको कति भयो? 50-100 वर्ष भयो। र अनादिकालदेखि नवग्रहको पूजन हामी गर्दै आएका छौँ। हाम्रो सनातन परम्परामा कति कुराहरू छन्। हामी प्रत्येक वस्तुमा देवता देख्छौँ, जलमा देख्छौँ, फलमा देख्छौँ, वृक्षमा देख्छौँ, जहाँबाट हामीलाई जीवन मिल्छ त्यहाँ हामी ईश्वर देख्छौँ। हामी नदीलाई भगवती भनेर पूजा गर्छौँ। जुन वृक्ष पीपलले सबैभन्दा धेरै अक्सिजन दिन्छ उसलाई नारायण विष्णु भनेर पूजा गर्छौँ। हामी प्रकृतिका पूजक हौँ, हामी प्रकृतिको पूजन गर्छौँ, प्रकृतिको संरक्षण गर्छौँ। हामी प्लास्टिकका रुखहरू पुज्दैनौँ, हामी जीवनदायिनी तुलसीको पूजन गर्छौँ। केही व्यक्ति आउँछन् महाराज आजकल, म कसैको निन्दा गर्न खोजेको होइन, तर कति व्यक्ति आएर त्यो प्लास्टिकसँग उभिएर आफूलाई एकदम पढे लेखेको वेल एजुकेटेड मान्छन् महाराज। म छक्क पर्छु, इको फ्रेन्डली पनि भएन यो त, यो त प्रकृतिलाई नोक्सान दिने कुरा भयो। तर तुलसीले अक्सिजन प्युरिफाई गर्छन्, अक्सिजनमा भएका दुर्गुणलाई निकालेर अक्सिजनलाई एकदम प्रशोधित शुद्ध बनाउँछन्। त्यो तुलसीको पूजन गर्दा हामी पाखे हुने रे, पुरानो हुने रे, पुरानो सोचको हुने रे, अनि प्लास्टिकको रुखसँग उभिँदा हामी नयाँ हुने रे, मोडर्न हुने रे, एजुकेटेड हुने रे। यो कसले भन्यो, कसले सिकायो, के हो कुरा? जोबाट जीवन पाइन्छ, जसबाट जीवनको रक्षा हुन्छ, जीवनको रक्षा गर्ने तुलसी, बेलपत्र, पीपल आदिबाट हामी टाढा हुँदैछौँ र प्रकृतिलाई नोक्सान पुर्याउने प्लास्टिकको नजिक हामी हुँदैछौँ। अर्को कुरा भनौँ, यो संसारलाई, मनुष्यलाई जीवन जिउने कला कसले सिकायो? सनातन परम्पराले सिकायो। कुनै परम्पराको इतिहास छ दुनियाँमा 1000-2000 वर्षभन्दा पुरानो, तर हाम्रो यदि ब्रह्मसम्म जोड्यो भने करोडौँ वर्षभन्दा पुरानो हाम्रो इतिहास छ। 1 करोड वर्षभन्दा धेरै पुरानो हाम्रो इतिहास छ। महाभारतका कथा छन् हामीसँग, रामायणको कथा छ हामीसँग, विश्वको सबैभन्दा ठुलो साहित्य संसार छ हामीसँग। के छैन? आजकल व्यक्तिहरूले भौतिक जगतले विकास गर्यो, भौतिक जगतले हवाईजहाज बनायो, टेलिभिजन बनायो, मोबाइल बनायो भन्छन्। हवाईजहाज अहिले त महाराज सेन्सरको कुरा हुँदैछ। रामायण पढेर हेर्नुहोस्, रामजीको विमान सेन्सरवाला थियो। रामजीको इच्छा अनुसार रामजीको मनलाई स्क्यान गरेर चल्थ्यो त्यो विमान। रामजीको इच्छा भयो स्पिड कम त स्पिड कम, रामजीको इच्छा भयो स्पिड धेरै त स्पिड धेरै। अहिले विज्ञानले सेन्सरको कुरा गर्छ, हाम्रो धर्ममा सेन्सरको कुरा रामायण कालमा त्रेता युगमा थियो। अहिले हामी युट्युबको कुरा गर्छौँ या हामी जुमको कुरा गर्छौँ या हामी फेसबुक इन्टरनेटको कुरा गर्छौँ, भिडियो कल सम्भव छ। हाम्रा ऋषिमुनिहरू बिना यन्त्रको भिडियो कल गर्थे महाराज सत्ययुगमा। बस यति अन्तर भयो। अब हाम्रो मन त्यति एकाग्र छैन कि त्यो नेटवर्कलाई कनेक्ट गर्न सकोस्, यसैले एउटा यन्त्रको आवश्यक पर्यो, अरू केही भिन्न छैन। एउटा यन्त्र छ मोबाइल, जसबाट हामी पर भएको व्यक्तिलाई हेर्थ्यौँ। पहिला मान्छेको मन नै त्यो यन्त्र बराबर थियो, ऊ कनेक्ट हुन्थ्यो महाराज, ऋषिहरू कनेक्ट हुन्थे। अब हामीहरू आज कहाँ हराउँदैछौँ, किन हराउँदैछौँ, यो कुरा बुझ्नु बहुत जरुरी छ। हामी पूजा गर्छौँ, धर्मका तीनवटा पाटा हुन्छन्। आमा बुबाहरू ध्यान दिएर सुन्नुहोला। धर्मको एउटा सांस्कृतिक पाटो हुन्छ, धर्मको एउटा उपासनाको पाटो हुन्छ र मुख्य रूपमा धर्मको एउटा विज्ञानको दर्शनको पाटो हुन्छ। हामी के गर्यौं? हामी सांस्कृतिक पाटोलाई बढाउँदै गयौं। राम्रो छ हाम्रो उपासनाको पाटो पनि हाम्रो ठिक छ, तर दर्शनको पाटोमा हामी धेरै पछाडि छौँ। हामी आफ्नो धर्मभित्रको दर्शन जान्दैनौँ, हामीलाई थाहा नै छैन, हामीले त्यो अभ्यास नै गर्दैनौँ। र अनि आफ्नो बाबु नानीलाई, आफ्नो छोराछोरीलाई सिकाउन पनि चाहँदैनौँ। एउटा बच्चा जब पूजा कोठामा पस्न खोज्छ नि, बाउले पूजा गर्दै थिए, छोरा भित्र पस्न खोज्यो, बाबा ए बाहिर जा बाहिर जा, त शुद्ध भएको छैनस्, तयार भएर आइज। म भन्ने गर्छु, आफ्नो छोरालाई बाहिर जा भन्ने परिस्थिति नबनाउनुहोस्, उसलाई भन्नुहोस् भित्र आउने लायक बनेर भित्र आइज।
बाहिर बाहिर गर्दै जानुभयो भने ऊ सधैँ बाहिरै रहन्छ, बाहिरिन्छ। त्यसैले बाल्य अवस्थादेखि नै आफ्नो बच्चाहरूलाई धर्मको मर्म बुझाउने प्रयास गर्नुहोस्। म आज पटक पटक भनिरहेको छु, धर्मको मर्म भन्दै मलाई अत्यन्त पीडा हुन्छ जब सनातन संस्कृतिमा जन्मेका सनातन संस्कृतिका पुर्खाहरूका सन्तानहरू आज आफ्नो संस्कृतिको विशाल स्वरूपलाई नचिनेर साँगुरिएर कहीँ गएर हराइरहेका छन्। धर्मको नाममा आडम्बर गर्ने व्यक्तिहरूको पछि लागिरहेका छन्। उनीहरूले आफ्नो संस्कृतिको महत्त्व बुझ्न सकेका छैनन्। अनि किन गए बुझ्दै जाँदा आफ्नो घरमा उसले आफ्नो संस्कृतिको महत्त्वको बारेमा जान्न पाएन, तर बाहिर कसैले उसलाई केही भनिदियो, जे सुन्यो त्यसैमा आकर्षित भयो। यदि उसलाई समयमै आफ्नो संस्कृतिको आकर्षणको बारेमा बताउन सकेको भए ऊ अर्काको संस्कृतिमा लाग्ने थिएन। ध्यान दिनुहोला, हाम्रो कमजोरी छ। हामी नाच्न, गाउन, बजाउन, रमाउनमा व्यस्त छौँ, तर हामी आफ्नो धर्मको दर्शन बुझाउनमा लागेका छैनौँ। सज्जनवृन्द, त्यसैले सबैभन्दा पहिला हाम्रो सनातनीहरूले यो समयमा गर्नुपर्ने मुख्य कार्य भनेको आफ्ना धर्मभित्रका विज्ञान सम्मत कुराहरूलाई उजागर गर्ने।